हेलो गाइज, के छ खबर? कोही देखाउँदैमा भाइरल भएका छन्, कोही हल्लाउँदैमा, कोही फुलाउँदैमा, कोही भेन्टा देखाउँदैमा र कोही गीत नबुझेर र कोही बुढीलाई फकाउँदै ओछ्यानमा भाइरल भएका छन्। आज चाहिँ यस्तै यस्तै भिडियो लिएर आएको छु गाइज। यो भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढौँ है त गाइज।
चिलाउनेको फेदमुनि चिलाउनेकै दाना।
हेर्नु न गाइज, के खतरा कमेन्ट। त्यो भोरा पनि नलाएको भए मै बन्थे तिम्रो राजा। मेरो हतियार गतिलो थियो, के गर्नु भेट हुन्न।
बड़ा हरामी हो बेटा।
यो के हो डोलो? घर कता हो? घरमै आउनुपर्छ जस्तो छ। नेपाल आर्मी सोल्टीहरू कता? कमेन्ट देख्दैनन् त।
तू समझा?
यो दिदीले जबरजस्ती हल्लाएको भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढौँ है त गाइज।
सुस्मिताको रातो कटु मिची मिची धुन्छु, सुन है, सुस्मिताको रातो कटु मिची मिची धुन्छु।
फमवाला हो कि ओरिजिनलै हो यति ठुलो? हातले करसत गर्न मन लाग्यो।
समझ रहे हो?
ल हेर न केटाहरूको फेरि। तिमी माथिको हल्लाउ हेरेर हामी तलको हल्लाउँछौँ।
के अरे?
यो दाइको कमेन्ट फेरि, भूकम्पले हल्लायो बै। यो दाइ कुन अमिनी पर्यो फेरि? नमस्ते, म नक्सा पास गर्ने मान्छे। यो सुड्डी दिदीको पारै अर्कै छ फेरि। यसको भिडियो हेरौँ अनि कमेन्ट पढौँ है त गाइस।
कटु धुन पाइन भने चिच्चाइ चिच्चाइ रुन्छु, चिच्चाइ चिच्चाइ रुन्छु। तिमी आऊ पोखराबाट, म आउँछु धनगढीबाट, भेटौँला।
केटाहरूको दिमागमा सोचै त्यही छ कि भर्खरै तातो आलो नै झरेको हुनुपर्छ। बिचरा दाइ, मेरो त मनै बिगारिदिई मोरीले। यो भाइको फेरि दिमागमा चस्मा लगाएर बनाउनु भएको भए सेम मिया खलिफा।
तू समझा?
सुड्डी लभर कता छौ हौ केटा हो? यो दिदीलाई चाहिँ अरू तरकारी हुँदाहुँदै लौकै किन्नुपर्ने। यो पनि भिडियो हेरौँ अनि कमेन्ट पढौँ है त साथीहरू।
ओइ, मेरो पैसा तिर्छस् कि फोटो फेसबुकमा हालु? फोटो फेसबुकमा हालु? हालु फोटो फेसबुकमा?
यस्तै यस्तै कारणले हो मैले घिरौला र भेन्टी नखाएको।
शाबाश बेटा।
केटाहरूको कमेन्ट हेर न फेरि, साइज हेरेर लानु है, फेरि ठुलो पर्ला नछिर्ला।
मारो हमको, मारो हमको, जिंदा मत छोड़ो सालो।
लौका ठिक होला हजुर। भेन्टा मात्र किन समात्नु भएको, तरकारी त अरू पनि छ।
तू समझा? हाँ।
यो जोडीले फेरि 50 चोटि सुन्दा पनि गीत नबुझेर हैरान। यो पनि भिडियो हेरौँ अनि कमेन्ट पढौँ है त गाइस। किन केटाहरूको सोच चाहिँ अन्त जाँदैन? भर्खर काम भएर चाहिँ बुढी खोइ खोइ गर्दैछ। सही कमेन्ट है गाइस। भाइ, तिम्रो उमेरै त्यस्तै हो, बुद्धि भनेको छ।
शाबाश बेटा।
मेरो कान जचाउन भोलि नै जान्छु। बुढी फकाउने नयाँ तरिका आएछ गाइस। यो भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट पढौँ है त गाइस।
यसै ठाउँमा घुम्न आएको म त एउटा परदेशी, कस्तो यो मन धरे पर्यो मिरी उनको आँखाले।
केटीलाई भन्दा पनि फकाउन चाहिँ अर्कै चिजलाई जस्तो लाग्यो।
तू समझा? हाँ।
यो चाहिँ सही कमेन्ट है गाइज। फकाउने बाना माथि नै गइदिनुहुन्छ। तपाईँहरू नि त्यसै गर्नु है गाइज, बुढी रिसायो भने ब्ल्याङ्केट नै ओढेर पो फकाउनु पर्ने रहेछ दाजु।
शाबाश बेटा।
याद आयो यार, कोही कोहीको त्याग गर्न मिल्दैन, के गर्नु, अर्काकै पोइ भए।
खत्म, bye bye, tata, good bye, गया।
अरूको हेर्छु मक्क पर्छु, आफ्नो हेर्छु छक्क पर्छु। यो चाहिँ सही हो गाइज। अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र यस्तै यस्तै भिडियोहरू फेरि पनि ल्याइराख्ने नै छु र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला प्लिज।